नगरभित्र निर्माण हुने घर बलियो, सुरक्षित र भूकम्प प्रतिरोधी हुनुपर्छ भनेर नागार्जुन नगरपालिकाले उपत्यका स्वतन्त्र निर्माण व्यवसायी संघ काठमाडौँसँग सम्झौता गरे पनि त्यो सम्झौता अझै कार्यान्वयन भएको छैन। 74 साल भदौमा नागार्जुन नगरपालिका र उपत्यका स्वतन्त्र निर्माण व्यवसायी संघबीच 5 बुँदे सम्झौता भए पनि सम्झौता कार्यान्वयनमा नगरपालिकाले व्यवस्था गरेको हो।
2074 भाद्र 5 गतेको सम्झौता अनुसार चाहिँ हामीले सबै कुरा सोचेर जनहितकारी कदम हामी नगरपालिका र संस्थाबीच ले समन्वय गर्नलाई सम्झौता भयो। अनि त्यस सम्झौता त भयो, अहिलेसम्मको त्यसको कार्यान्वयनको बुँदा कुनै पनि त्यसमा आएको छैन। हामीले पहल गरिरहेका छौँ।
सम्झौता अनुसार काम नभएको भन्दै सङ्घले नागार्जुन नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीको ध्यानाकर्षण गराएपछि नगरपालिकाले छलफल गरी यस विषयलाई टुङ्ग्याउने भएको छ।
केही व्यक्तिहरूलाई चाहिँ असन्तुष्टि खडा भयो, त्यसले गर्दाखेरि पूर्ण रूपमा हामीले यसलाई कार्यान्वयन गर्न सकेनौँ। अब यद्यपि हामीले चाहिँ यसलाई फेरि पुनः हामीले फेरि सहकार्य गरेर हामी फेरि उपत्यका स्वतन्त्र निर्माण व्यवसाय सङ्घसँग हामी फेरि सहकार्य गरेर हामीले नगरपालिकाको बोर्डमा राखेर हामीले चाहिँ छलफल गरेर सम्पूर्ण वडा सदस्य, वडा अध्यक्ष र मेयर साहब, उपमेयर साहब र कार्यकारी सरहरूसँग बसेर प्रशासन प्रमुखहरूसँग बसेर हामीले छलफल गरेर केसम्म गर्न सक्छौँ हामीले, ताकि भोलि गएर बन्ने घरहरूमा चाहिँ घरहरू चाहिँ बलियो होस् भन्ने हामीले चाहिँ त्यसलाई चाहिँ राख्छौँ, बुँदामा राखेर अगाडि बढ्ने हामी चाहिँ
उपत्यका स्वतन्त्र निर्माण व्यवसायी संघ काठमाडौँले हाल सूर्यविनायक, चाँगु नारायण, बुढा नीलकण्ठ र नागार्जुन नगरपालिकासँग सम्झौता गरेर ती नगरभित्र घर निर्माण सम्बन्धी परामर्श दिँदै आएको छ।